नेपाल नागरिक उड्डयन प्राधिकरणले आगामी 5 वर्षभित्र नेपालको तराईमा रहेका 7 विमानस्थलको क्षमता विस्तारका लागि गुरुयोजना मास्टर प्लान तयार गरेको छ भने आगामी 5 वर्षभित्र 7 विमानस्थललाई स्तरोन्नति गरी 7 विमानस्थलको क्षमता विस्तार गर्न लागेको छ भने कतिपय विमानस्थलमा काम सुरु भइसकेको छ। आउनुहोस् कुन कुन तराईमा रहेको विमानस्थलको स्तरोन्नति गर्न लागेको छ त। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालगञ्ज, विराटनगर, चन्द्रगढी, धनगढी, भरतपुर, जनकपुर र राजविराज लगायतका विभिन्न विमानस्थलको क्षमता विस्तार गर्ने योजना अगाडि बढाएको हो। आगामी 5 वर्षको अवधिमा मास्टर प्लान अनुसार विमानस्थल विस्तार गर्ने योजना रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले बताएको छ भने यो विमानस्थल स्तर उन्नति गर्नको लागि नेपाल सरकारले अर्बौं लगानी गर्दैछ। अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणले विराटनगर विमानस्थलको 1520 मिटर लम्बाइ धावन मार्गको ओभरलेको काम सकिसकेको छ। यो विमानस्थलमा प्राधिकरणले नयाँ टर्मिनल भवन निर्माणको लागि डिजाइन तयार गरिसकेको बताएको छ। 2 अर्ब 79 करोड रुपियाँको लागतमा विराटनगर विमानस्थलमा नयाँ टर्मिनल भवन र 16 परिवार क्षमताको अपार्टमेन्ट निर्माण गर्ने योजना रहेको जनाएको छ। हाल 1500 मिटर लम्बाइ र 20 मिटर चौडाइ रहेको धावन मार्गलाई 3000 मिटर लम्बाइमा विस्तार गर्ने र एयरबस 320 र बोइङ 737 किसिमका जहाज पार्किङका लागि थप 126 बिघा जमिन अधिग्रहण गरिसकेको जनाएको छ। विराटनगर विमानस्थल विस्तारका लागि मुआब्जासहित 47 अर्ब रुपियाँ लागतको इस्टिमेट गरिएको जनाएको छ। नेपालगञ्ज विमानस्थल क्षमता विस्तारका लागि 12.5 अर्ब रुपियाँको लागत निकालिएको छ। मास्टर प्लान अनुसार विमानस्थलमा 2 अर्बको लागतमा टर्मिनल भवन निर्माण गरिनेछ। विमानस्थल क्षमता विस्तारका लागि जम्मा 12 अर्ब रुपियाँ लागतको अनुमान गरिएको प्राधिकरणले जनाएको छ। विस्तारका क्रममा 2650 मिटर लम्बाइको धावन मार्ग, जग्गा अधिग्रहण, नयाँ टर्मिनल भवन निर्माण, रोड तथा ब्रिज डाइभर्सन लगायतका काम सम्पन्न गर्ने योजना रहेको छ। त्यस्तै गरी चन्द्रगढी विमानस्थल विस्तारका लागि प्राधिकरणले 153 बिघा जग्गा अधिग्रहण गर्ने योजना बनाएको छ। मास्टर प्लान अनुसार 7.5 अर्ब रुपियाँको लागतमा तयार गर्न लागि आयोजनाको 5 वर्षको अवधिमा धावन मार्ग क्षमता विस्तार, जग्गा अधिग्रहण, नयाँ टर्मिनल भवन र कन्ट्रोल टावर, फ्युल स्टेसन, 2 लेनको एयरपोर्ट मार्ग, गाडी पार्किङ विस्तार गर्ने प्राधिकरणले जनाएको छ। यस्तै गरेर धनगढी विमानस्थल विस्तारका लागि करिब 12.5 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। यो विमानस्थल क्षमता विस्तारका लागि 243 बिघा जमिन अधिग्रहण गरिने प्राधिकरणले जनाएको छ। आगामी 5 वर्षभित्र प्राधिकरणको मास्टर प्लान अनुसार धावन मार्ग क्षमता विस्तार, जग्गा अधिग्रहण, सवारी साधन पार्किङ क्षमता विस्तार, एयरपोर्ट मार्ग 6.3 किलोमिटर डाइभर्सन लगायत समेटिने प्राधिकरणले जनाएको छ। त्यस्तै गरेर चितवनमा रहेको भरतपुर विमानस्थल विस्तारका लागि नेपाली सेनाको कालीबहादुर गढ स्थित हर्स ब्रिडिङ सेन्टर र सडक मार्ग विस्तार विमानस्थलको उत्तर दिशामा स्थानान्तरण गर्नुपर्ने आवश्यक रहेको प्राधिकरणले जनाएको छ। हाल 1200 मिटर लम्बाइ रहेको यो विमानस्थल विस्तारपछि धावन मार्गको लम्बाइ 1650 मिटर हुने प्राधिकरणले जनाएको छ। विस्तारपछि विमानस्थलमा रात्रि उडान हुने र विमानस्थल नेपाली सेनाले सञ्चालन गर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणमा यो विमानस्थलमा नयाँ टर्मिनल भवन निर्माण गरिनेछ। त्यस्तै गरेर जनकपुर विमानस्थल विस्तारका लागि प्राधिकरणले जग्गा अधिग्रहण बाहेक 1 अर्ब रुपियाँ लागत अनुमान गरेको छ। 5 वर्षको अन्तरालमा विमानस्थलमा ड्यास 8 र सिआरजे 700 लगायतका जहाज थेक्न सक्ने क्षमता रहने प्राधिकरणले जनाएको छ। पश्चिमतर्फको सडक र नदीतर्फ विमानस्थल विस्तार गरिनेछ भने यो विमानस्थलमा अहिले काम भइरहेको छ। त्यस्तै गरेर राजविराज विमानस्थल विस्तारका लागि प्राधिकरणले तयार पारेको मास्टर प्लान अनुसार 4.5 अर्ब रुपियाँ अनुमान लागत लाग्ने जनाएको छ। आइकाओको मापदण्ड अनुसार विमानस्थल विस्तारका लागि थप 97.62 बिघा जमिन अधिग्रहण गर्नुपर्ने प्राधिकरणले जनाएको छ। विमानस्थल विस्तारपछि धावन मार्ग 1700 मिटर लम्बाइ बन्ने प्राधिकरणले जनाएको छ भने प्राधिकरणले तयार पारेको मास्टर प्लान अनुसार 5 वर्षको अवधिमा विमानस्थलमा नयाँ टर्मिनल भवन, कन्ट्रोल टावर, ह्याङ्गर र रेस्क्यु एन्ड फायर फाइटिङ भवन, कार्गो कम्प्लेक्स लगायत निर्माण हुनेछन्। प्राधिकरणका अनुसार हाल मुलुकमा भएको 54वटा साना ठुला विमानस्थलमध्ये 34वटा विमानस्थल सञ्चालनमा छन् भने बाँकी 22वटा विमानस्थल सञ्चालनमा छैनन्।
प्राधिकरणले निकट भविष्यमा दुईवटा विमानस्थल सञ्चालनमा ल्याउने योजना बनाएको छ। दुई मध्ये पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, अर्घाखाँची स्थित अर्ध भगवती विमानस्थल निर्माणाधीन रहेको छ। प्राधिकरणले निकट भविष्यमा थप 13वटा आन्तरिक विमानस्थल निर्माण गरी सञ्चालनमा ल्याउने योजना रहेको जनाएको छ। प्राधिकरणले दाङ, धनकुटा, धरान, गुडेल, मदना खाउला, रानीटार, प्युठान, निजगढ, अर्नाकोट, चुवानडाँडा, जोगीडाँडा, काभ्रे, चराङ लगायत विमानस्थल निर्माणका लागि सम्भावित अध्ययन गरेको जनाएको छ। प्राधिकरणका अनुसार हाल स्टल र ट्रङ्क रुट गरी 16वटा विमानस्थल कालोपत्रे गरिसकेको जनाएको छ। 16 मध्ये 8वटा विमानस्थलको कालोपत्रे गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले हाल डोल्पा, कालीकोट, बझाङ, बलेवा, गुल्मी, इलाम, तुमलिङटार, सुर्खेत लगायत विमानस्थलको ओभरलेको काम भइरहेको र हाल भद्रपुर, विराटनगर, सिमरा, जनकपुर, भैरवा, नेपालगञ्ज, धनगढीमा रात्रि उडानको व्यवस्था भइसकेको प्राधिकरणले जनाएको छ। नेपालमा अहिले एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ भने अब छिट्टै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने गरी काम भइरहेको छ।